माइती क्याफे, माइती नेपाल फाउन्डेसन, माइती नेपालको धेरै अगाडिदेखिको एउटा सामाजिक व्यवसायको यो सोच हो र त्यो सोचलाई आज हामीले साकार गर्न सफल भएका छौँ। र यो व्यवसाय विशेष गरी माइती नेपालमा रहेका दिदीबहिनीहरू, माइती नेपालको बेनिफिसरिज, माइती नेपालका लक्षित समूहहरू, जो दिदीबहिनीहरू विभिन्न जोखिमपूर्ण अवस्थामा रहनुहुन्छ, त्यस्तो अवस्थामा रहेका दिदीबहिनीहरूको लागि आत्मनिर्भर बनाउने र उहाँहरूलाई समाजमा सुरक्षित तरिकाले पुनर्स्थापना गर्ने लक्ष्यका साथ स्थापना भएको एउटा सामाजिक व्यवसाय हो।
हामीले बेसिकली कस्टमरले यहाँ आउँदाखेरि अरू रेस्टुरेन्टभन्दा यहाँ आएर बढ्ता पैसा तिरेर खाने होइन। अरू रेस्टुरेन्टमा जति पैसा तिरिन्छ त्यति नै तिरिन्छ अथवा त्योभन्दा कम तिरिन्छ, तर उहाँहरूको हार्ड अर्न मनी चाहिँ portion of that money is going to benefit a victim भन्ने जुन किसिमको गुड फिल हुन्छ नि, त्यो एक्सपिरियन्स उहाँहरूलाई साँच्चीकै हामी खालि मुखले मात्रै हाम्रो पोर्सन जान्छ हामी भन्दैनौँ, 51% अफ प्रफिट नै त्यो कजको निम्ति जान्छ। त्यो एउटा गुड फिल पोइन्ट हो। हाम्रो मेन्यु पनि अरू आजसम्म संसारमै नभएको जस्तो मेन्यु, एउटा फुड आइटमको एक्सप्लेनेसन एउटा साइडमा छ भने अर्को साइडमा चाहिँ एउटा पोजिटिभ स्टोरी माइती नेपालको 25 वर्षको एउटा अभियानमा कति ओभर 30,000लाई हेल्प भएको छ, त्यसमध्ये फ्यु गुड फिल स्टोरिज हामीले अहिले निकालेर मेन्युमा त्यसलाई चाहिँ राखेका छौँ, ताकि as you're waiting for your food you can feel good about how someone was helped to be pulled out from hell environment and rehabilitated into society.
माइती क्याफेले गर्ने विशेष काम चाहिँ के हो भने जोखिमपूर्ण अवस्थामा रहेका दिदीबहिनीहरूको लागि, विशेष गरी माइती नेपालको संरक्षणमा रहेका अथवा माइती नेपालको सम्पर्कमा आउनुभएका दिदीबहिनीहरूको लागि सिप र दक्षताको विकास गर्ने, उहाँहरूलाई एउटा रोजगारीको अवसर सिर्जना गर्ने र यो माइती क्याफेले आर्जन गर्ने जुन मुनाफा हुन्छ त्यो मुनाफा पुनः यस्तै दिदीबहिनीहरूको दक्षता विकास, सिप विकास र पुनः समाजमा पुनर्स्थापना गर्नका लागि खर्च गरिने यो पुनित उद्देश्यका साथ यो माइती क्याफे प्रोजेक्ट सञ्चालनमा आएको छ।